एउटा व्यापारीसँग मुद्दा लागेको व्यापारीसँग चाहिँ दानमा लिनु हुँदैन, घर सर बनाउनु हुँदैन भन्दाखेरि पार्टीबाट निष्कासित गरेका छन्, कारवाही गरेका छन्। गणतन्त्र सरकार मात्र होइन, गणतन्त्र नै फेल भइसकेको छ। अब त आर्यघाटमा जेन तेन घिचारेर लगिराखेका छन्। तर व्यवस्था परिवर्तन गर्नेको लागि गहन छलफल भएको छ। अध्यादेशमाथि अध्यादेश ल्याइकन चाहिँ सरकार चलाउने परम्परा गरिराखेको छ। त्यो सदनमा चाहिँ त्यो बुदामा चाहिँ छलफल हुनुपर्छ, यसरी ल्याउन पाउँदैन। तपाईँहरूले हेर्दाखेरि विवाद दिएको देख्नुभयो होला, तर मेरो हिसाबमा प्रजातान्त्रिक मूल्य र मान्यता भएकोमा भिन्न मत राख्नुपर्छ, पाउँछ। त्यसै कारणले गर्दाखेरि केही भिन्न मतहरू पनि आए, मेरो पनि भिन्न मत थियो, त्यो पनि आयो। सजिलोसँग त्यसमा छलफल गऱ्यौँ, छलफल गरेर निचोड निस्कियो। आज यता हेर्नुहोस्, अरू पार्टीमा यी ठुल्ठुला पार्टीको हेर्नुहोस्, एउटा व्यापारीसँग मुद्दा लागेको व्यापारीसँग चाहिँ दानमा लिनु हुँदैन, घर सर बनाउनु हुँदैन भन्दाखेरि पार्टीबाट निष्कासित गरेका छन्, कारवाही गरेका छन्। आज जुनसुकै भिन्न मत भए पनि राप्रपामा बोल्न पाउँछ, बहुमतको कदर गर्ने हो। जसले भिन्न मत राखेका थिए सर्वसम्मतिबाट स्वीकार भएको छ।
होइन, अध्यक्षज्यूले प्रतिवेदन पेश गर्नुभयो, तपाईँलाई के कुरा चित्त बुझेन? अध्यक्षज्यूले ल्याएको कार्यशैली यत्रो पपुलर अध्यक्षज्यू पार्टी हाँकिराख्नु भएको छ, के एजेन्डा लैजानु भयो तपाईँले?
होइन, अध्यक्षज्यूले ल्याएको कार्यपत्रमा पनि गहन छलफल भयो, त्यसमा कसैको दुई मत भएन। महामन्त्रीज्यूले पनि उहाँको आफ्नो व्यक्तिगत विचार पार्टीमा राख्नुभयो, त्यसमा पनि धेरै साथीहरूको छलफल भयो। आखिरमा एउटा निचोड सबै ठाउँबाट राम्रा राम्रा कुरा ल्याइकन एउटा प्रतिवेदन र आगामी दिनमा पार्टीलाई कसरी ड्राइभ गर्ने भन्ने कुरोमा प्रष्ट भिजनका साथ अध्यक्षले त्यो सुनाउँदै हुनुहुन्छ। भित्र
त्यसो पार्टीभित्र कुनै विवाद छैन?
छैन त्यस्तो विवाद। हाम्रो विवाद भइदिएको भए त एमालेको जस्तो के अरे उसबाट काङ्ग्रेसले अस्ति भर्खर निर्णय गरे, उसमा के अध्यादेशबाट चाहिँ आएका कुरामा चाहिँ चुपचाप लाइकन हेरिकन टुल्लो बस्नु भन्ने थियो।
अध्यादेशमा चित्त बुझेन भने नि चुप लागेर बस्नु भन्यो काङ्ग्रेसले।
हाम्रो त्यो छैन, चित्त बुझ्दैन, यही फ्लोरमा राख, समस्याको समाधान यही फ्लोरले दिन्छ भनिकन बृहत छलफल 2 दिनको थियो, 3 दिन लगायौँ। बडा सौहार्दपूर्ण तरिकाले सबै कुरा।
होइन, महामन्त्रीज्यूले त बमबाडै गर्नुभएछ तपाईँको पार्टी अध्यक्षका विरुद्ध, पार्टी सङ्गठन चलाउन सक्नु भएन, पार्टी सङ्गठन चलायमान भएन, तपाईँको नेतृत्वमा सडकमा जानुपर्ने पार्टी सत्तातिर नजर लाग्ने भनेर निकै ठुलो खबरदारी गर्नुभएछ नि त पार्टी महामन्त्रीले। किन गर्नुभयो त्यसो? पार्टी राम्रोसँग चल्या भए
त्यो यदि पार्टी कसले चलाउने, एउटा अध्यक्षले मात्र होइन, अध्यक्षले पार्टी चलाउनको लागि विभिन्न विङ्सहरू चाहिँ गठन गरेका छन्, सबैको मिलोमतोबाट गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यसको पनि भरिपूर्ण तरिकाले अध्यक्षले आफ्नो प्रष्ट भिजन राखिसक्नु भएको छ, कुनै विवाद जस्तो भएन। र हाम्रो महामन्त्रीज्यूको पनि सङ्गठन विभागको प्रमुख हुनुहुन्छ, उहाँ आन्दोलन परिचालन समितिको संयोजक हुनुहुन्छ।
संयोजक हो।
भनेदेखि दोष छ त सबैको छ, दोष छैन त कसैको छैन। एउटालाई मात्र दोष दिएर मुक्ति अर्को पाउँदैन। वास्तवमा भन्ने हो भनेदेखि जुन तरिकाबाट 3 दिनसम्म गहन छलफल र एक अर्कामा चाहिँ देखेका कमी कमजोरीलाई भोलिका दिनमा चाहिँ उजागर हुन नपाउने तरिकाले अहिले यो बैठक सम्पन्न भएको छ, हुँदैछ।
होइन, पार्टी अध्यक्षले रियलाइजेसन गर्नुभयो त विगतका कमजोरीहरू? तपाईँहरू सडकतिर ध्यान लगाउनु भयो, प्रचण्डजीको क्याबिनेटमा गएर उपप्रधानमन्त्री पनि खानुभयो होइन?
सुन्नुहोस्, सरकारमा
अहिले पनि 14 सिट लगेर प्रचण्डको पोल्टामा 82 सिटको शक्तिशाली नेता बनाउनु प्रचण्डजीलाई गइराख्नु भएकै छ।
सुन्नु
के अब आफ्नो अस्तित्व जोगाउन जानुभयो कि अनि यसमा रियलाइजेसन गर्नु पर्दैन पार्टी अध्यक्षले?
होइन, होइन अस्तित्व होइन, जुन तरिकाबाट अध्यादेशमाथि अध्यादेश ल्याइकन चाहिँ सरकार चलाउने परम्परा गरिराखेको छ, त्यो सदनमा चाहिँ त्यो बुदामा चाहिँ छलफल हुनुपर्छ, यसरी ल्याउन पाउँदैन भन्ने मुद्दामा मात्र राप्रपा गएको, अरू कुरोमा राप्रपाको कुनै त्यहाँ चाहिँ दिलचस्पी छैन। र अर्को
अध्यादेशबाट थ्रेसोल्डको डरले आफ्नो अस्तित्व रक्षाको लागि माओवादीको आडा लाग्नुभयो होइन?
होइन त्यो होइन, यसै हाउस त 17 गतेदेखि खुल्दा खुल्ने भएपछि त किन अध्यादेश चाहियो? सदनमा त्यो एजेन्डा किन पेस गर्न सक्दैन सरकारले? त्योभन्दा पहिल्यै चाहिँ हाउस बोलाइदिएको भए पनि हुन्थ्यो नि, किन नबोलाएको? आज बोलाउँदाखेरि पनि आफ्नै काङ्ग्रेस र एमालेका पार्टीहरूलाई बोलाउँदाखेरि पनि अध्यादेशको विरोध गर्छ भनिकन चाहिँ व्हिप जारी गरेको छ। तपाईँहरू जस्तो चौथो अङ्गलाई प्रष्टै रूपमा थाहा छ, यता हेर्नु। त्यसकारण चाहिँ हाम्रो त्यो व्हिप हुँदैन,
त्यसो भए प्रचण्डजीको पक्षी लागेको होइन अस्तित्व,
लागेको होइन। प्रचण्डलाई कानमा बोकेर गएको राप्रपा छैन, बिर्सिनुहोस्। हिजोका दिनमा पनि 24 बुँदे 25 बुँदे समझदारी गरिकन गएका थिए। जुन बेलामा उहाँहरूले चाहिँ करप्सनको कुरो आएपछि कारबाही अगाडि बढाउनु भएन, छोडिदिएर हामी आएको। त्यो मध्येमा एकजना म पनि हो,
त्यसो भए त्यो आरोप मिथ्या हो।
नित्य हो। अहिले पार्टीभित्र सौहार्द वातावरण छ, सबै कुरोमा क्लियर भइसकेको छ, कहीँ जाल झेल छैन। आन्दोलनको तयार गर्ने हो, अवस्था र व्यवस्था परिवर्तन गर्नेको लागि गहन छलफल भएको छ।
अध्यादेश
मलाई लाग्छ अब त्यो दिन चाँडै आउँदैछ। जुन मार तपाईँहरूले पनि खेप्नु भइराखेको छ यो सरकारको, त्योबाट मुक्ति दिलाउनको लागि एउटै मात्र राजनैतिक पार्टी राप्रपा छ। धन्यवाद।
एकैछिन मानिसहरू अध्यादेशको विरोध गर्नुभयो, सरकारले सरकारवादी नेताहरूले के तर्क गरिरहेछन् भने हाम्रो कानुन प्रणाली अहिले एउटा कानुन बनाउनलाई 8-9 महिना लाग्छ, अहिले तत्काल केही चिजहरू गर्नुपर्ने छ। अध्यादेशको कन्टेन्टको विषयमा चाहिँ प्रतिपक्षले कुनै आलोचना गर्न सकेनन्, प्रक्रियाको विषयमा कुराकानी गर्ने विगतमा पनि ल्याएको यो भनेर जवाफ तपाईँहरूलाई दिइ नै रहेछन्। चित्त बुझाएको छैन त्यो जवाफ?
सरकारले कहाँ के चिल्लो कुरो गर्छन्, खपिस छन् यी बुढाहरू, त्यसमा म जालझेलमा म तपाईँलाई एउटा मात्र गरिदिन्छु। झन्डा झन्डै 38 दिनमा अप्पर कर्णालीको विनोद चौधरीलाई कसरी दियो, सुनिल शर्मालाई 467 है कति मेगावाटको हाइड्रो पावरको अनुमति दिनलाई कसरी तयार भयो? चाहे त घर मिल्दो रहेछ नि, मान्छे एउटा लाइसेन्स हाइड्रो पावरको लाइसेन्स लिनलाई वर्षौँदेखि चाहिँ दौडिराखेको छ, उहाँहरूले त टिका लगाइदिए। कुनै पनि लो बेनिफिट सरकारले पाउने ठाउँमा त्यो सब माफी गरिदिए।
सरकार व्यापारी पोस्न लागेको छ, सरकार व्यापारी पोस्न लागेको छ।
बन्नुपर्छ हाइड्रो पावर। व्यापारीहरूकै सरकार बनेको, व्यापारी पोस्न नलागेको भए हिजोको दिनमा पार्टी अफिस बनाउनलाई 1 अरब चाहन्छु म दिन्छु भन्दाखेरि टोपी खोलिकन लिएको तपाईँ हामीले देखेन। उहाँकै पार्टीले विरोध गर्दाखेरि पार्टीबाट हात धुनु पर्यो। आज यता हेर्नु, हाइड्रो पावरमा दुईटा ठुल्ठुला योजनाहरू सरकारले तयार बनाएको, यो पनि चाहिँ सरकारले टिका लगाइकन दिइदिए। त्यस कारण चाहिँ यो गलत काम अहिले त भइराखेको थियो भने हिजो त कति छन् कति छन्।
त्यसो भए सरकार फेल भयो,
गणतन्त्र सरकार मात्र होइन, गणतन्त्र नै फेल भइसकेको छ। अब त आर्यघाटमा जेन तेन घिचारेर लगिराखेका छन्। त्यस कारण विकल्प खोज्ने बेला आइसकेको छ। धन्यवाद।
गणतन्त्र फेल भयो भनेर भन्नुभयो, तपाईँहरूको पनि हराउनु भयो अरे सडकमा, कहीँ देखिनुहुन्न। अहिलेको संस्थापन र तपाईँहरूको रूप रङ्ग बोली चाली ढङ्ग केही फरक छैन। प्रचण्डजी, केपी ओली, शेरबहादुर देउवा, काङ्ग्रेस एमाले भन्दा के फरक छ राष्ट्रिय प्रजातन्त्र पार्टी?
होइन तपाईँको न कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो तपाईँले त्यो देख्नुभएको छ।
होइन, जनताले पनि देखेनन्।
मैले त जनताले चाहिँ वाह मेरो प्रधानमन्त्री, वाह मेरो मन्त्री भनिकन एकजनाले पनि कुनै पनि मन्त्रालयका मन्त्रीको तारिफ गरेको सुन्नुभएको छ? तपाईँहरू नै यो मिडिया सिडिया हटाउँ त खत्तम गरे बजियाहरूले दाइ भनिकन तपाईँहरूले नै मलाई भन्नुहुन्छ। धन्यवाद।